आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय रहेको छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन् भने लगनशील बन्न सक्दा दायित्व र जिम्मेवारी समेत बढेर जान सक्ने दिन रहेको छ। चिन्ता र शङ्कालाई त्यागेर नयाँ ढङ्गले अघि बढ्न प्रयास गर्दाखेरि आजको दिन उपलब्धिमूलक बनाउन सकिएला। अत्यन्त सुख भोग गर्न पाइने दिन रहेको छ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरूसँगको सम्पर्कले ज्ञानको क्षेत्र फराकिलो बनाउन सकिने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय रहेको छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखा पर्न सक्छ। तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्ने खालका लगानी हुन सक्छन्। जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ। आर्थिक पक्ष हो भने सानातिना खर्चलाई पनि हेक्का राखेर अगाडि बढ्नुहोला। अल्छीपना देखिन सक्छ। शरीर भारी भएका चाहिँ अनुभूति हुन सक्छ। मानसिक शान्ति र विश्रामप्रति आकर्षण भन्दा राम्रो होला। आजका लागि वृष राशि हुने जातकहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन लगनशीलता र मेहनतको पुरस्कार हात लागि गर्न सकिने दिन रहेको छ तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइन सकिने सुन्दर दिन रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा उद्भव परिणाम प्राप्ति होला। सेवाग्राही र वरिष्ठ कर्मचारी सुखी पार्न सकिने दिन रहेको छ भने स्थिर प्रयोजनमा धन लगानी गर्न सकिने समय रहेको छ। पुरानो सहकर्मीहरूसँगको भेटघाटले मन ताजा बनाउन सक्छ। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा भने कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वा चतुराईका कारण परिस्थिति सहज बनाउन सकिने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन व्यापार व्यवसाय र पेसामा राम्रो प्रगति हुने समय रहेको छ। व्यापारको विस्तार समेत हुन सक्छ, तर छिटो धन कमाउने प्रवृत्तिका कारणले गर्दाखेरि आजको दिन केही हानि नोक्सानी बेहोर्नु पर्ला। आफ्नो काममा तादम्य भएर थप लगानी उठाउनु पर्ने समय रहेको छ। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुने समय रहेको छ। दौडधुप र धपेडी गर्न सकिने समय रहेको छ। काममा कसैको साथ सहयोग मिल्दै नमिले पनि व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा भने उपलब्धि हुन सक्ने दिन रहेको छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन प्रशस्त सम्भावना र उपलब्धि भएको राम्रो दिन रहेको छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिएला। कार्यक्षेत्रबाट कुनै राम्रो समाचार समेत आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिहरूको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल बन्न सकिएला। आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्दा राम्रो होला।
आम्दानीका मार्गहरू बढोन्नति हुनाले जीवनमा नयाँ अवसरहरू थपिन सक्छन्। विदेशी परियोजनाका काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिएला। आजका लागि सिंह राशि हुने जातकहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन जोखिम र सङ्कटले भरिपूर्ण समय रहेको छ। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडाहटपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्ति हुने छैन। लक्ष्यप्रति ध्यान केन्द्रित नहुन सक्छ। चोटपटक वा दुर्घटनाबाट बच्न सावधानी अपनाउँदा ठिक होला। आजको दिन कार्यक्षेत्रको बोझ घरमा लिएर जाँदाखेरि केही घरायसी माहौल समेत बिग्रिन सक्ला। मनमा चिन्ता र निराशा बढ्ने समय रहेको छ। त्यस्ता चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुहोला, जसले आफ्ना सहकर्मीको गुनासो बढ्न सक्छ। आजको लागि कन्या राशि हुने जातकहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन कामधन्दाबाट हिजो अस्ति झैँ अथवा अघिल्ला दिनहरू झैँ सफलता प्राप्ति, फल प्राप्ति हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्न सक्छ। मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन रहेको छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिँदा ठिक होला। आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय रहेको छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुने र भविष्य सुध्रने दिन रहेको छ आजको दिन। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न लाग्न सक्छ। तर आज रिस र आवेगलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। सहकर्मीसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने आभास हुने दिन रहेको छ। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्छ। शत्रु र प्रतिस्पर्धीहरूले प्रतिष्ठा बिगार्ने प्रयास गर्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। यद्यपि पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ, तर कामको बोझ बढ्नाले थकानको अनुभूति हुन सक्ने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन कल्पना र भावना साकार हुने दिन रहेको छ। आफ्ना कुरा थोपर्ने मात्र नभई आफ्ना सहकर्मी लभमेटका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिने दिन रहेको छ। बुद्धिको सही प्रयोग गरी प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन रहेको छ। तर कल्पना र भावनामा मन रुमलिन सक्छ। सचेत भएका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। पारिवारिक सदस्य छोराछोरीले काममा सघाउनेछन्। दैनिक काममा फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने खालको कामको थालनी हुन सक्ला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो नहुन सक्छ। तर सानातिना र बेकामी कुरामा मन अल्झियो भने निराश बेहोर्नुपर्ने स्थिति रहन सक्ला। गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ। आमाको आशीर्वादलाई हरेक काममा सफलता दिलाउने दिन रहेको छ। आज निर्णायक काममा ध्यान केन्द्रित हुँदैन। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्दा राम्रो होला। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा सन्तति परिवारका सदस्यको इच्छा बुझेर अघि बढ्दा ठिक होला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी वृद्धि भएर जान सक्ने दिन रहेको छ। आजको दिन दाजुभाइ र माइती पक्षको सरसहयोग जुट्न सक्ने दिन रहेको छ। अध्ययनमा रुचि जागृत होला। मेहनतको राम्रो परिणाम प्राप्तिको समय रहनुका साथै उपलब्धिमा साथी सङ्गी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्ने देखिन्छ। बन्धुबान्धव, छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति रहन सक्छ। खाँचो परेमा उनीहरूको सहयोग पनि लिन सकिन्छ। आफ्ना दैनिक क्रियाकलापमा आध्यात्मिक मनोबलको विकास हुन सक्छ। साथै मन्दिर वा स्मारकहरूको भ्रमणबाट शान्तिको अनुभूति हुने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च वृद्धि भएर जान सक्ला। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन पनि सकिने दिन रहेको छ। परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनेछ भने जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति समाहित तुल्याउन सकिएला। परिवारसँग बितेको समयले शान्तिको अनुभूति गराउला। खातापातालाई दुरुस्त बनाइराख्ने र उठ्ती र सापट्टिको हिसाब मिलन गर्नुपर्ने दिन रहेको छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।